विज्ञान र प्रविधिका नवीनतम खोज खबर अब तपाईँकै एफएममा। विज्ञानका कुरा, प्रविधिका कुरा, बाणगंगा एफएमको नौलो प्रस्तुति कार्यक्रम विज्ञान र प्रविधि हरेक शनिबार बेलुका 6:30 मा सुन्न नबिर्सनुहोला। म प्रकाशको साथमा कार्यक्रम विज्ञान र प्रविधि।
नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम विज्ञान र प्रविधिमा। कार्यक्रम सँगै छौँ म कार्यक्रम सञ्चालक प्रकाश खनाल र मेरो साथमा हुनुहुन्छ प्राविधिक मित्र सावित्रा। सामुदायिक रेडियो बाणगंगा एफएम 90.6 मेगाहर्जको साप्ताहिक प्रस्तुति कार्यक्रम विज्ञान र प्रविधि अबदेखि तपाईँ हरेक शनिबार बेलुका 6:30 देखि 7 बजेसम्म आधा घण्टाको समय अवधिमा सुन्न सक्नुहुन्छ। यो हाम्रो पहिलो प्रस्तुति हो, त्यसकारण कार्यक्रमबारे केही जानकारी गराउन चाहन्छौँ। कार्यक्रम विज्ञान र प्रविधिको बसाइमा रहेर हामी विज्ञान र विज्ञान सूचना र प्रविधिको क्षेत्रमा भएका नवीनतम खोज खबरहरू प्रस्तुत गर्ने गर्छौँ। हामी समाजमा जानेर नजानेर विज्ञान अँगालिरहेका हुन्छौँ, प्रविधि प्रयोग गरिरहेका हुन्छौँ। कार्यक्रमको मुख्य उद्देश्य भनेकै विज्ञान र प्रविधि र संचारका खोज खबर मार्फत आम श्रोता सबैलाई काम लाग्ने जानकारी प्रस्तुत गर्नु हो। समाजका पुरातन अन्धविश्वासलाई विज्ञानको वैज्ञानिक आधारमा प्रष्ट पार्नु, सूचनाको क्षेत्रमा भएका नवीनतम प्रविधिको जानकारी गराउनु हो। कार्यक्रममा तीनवटा सेगमेन्ट रहनेछन्। पहिलो सेगमेन्ट रहनेछ सूचना प्रविधिमा यो साता, त्यस्तै दोस्रो सेगमेन्ट रहनेछ विज्ञान र वैज्ञानिकका कुरा, अनि कार्यक्रमको अन्तिम सेगमेन्ट रहनेछ टिपन टापन प्रश्न हाम्रो जवाब तपाईँको। हजुर, कार्यक्रमबारे यो छोटो जानकारी पछि अब भने कार्यक्रमको पहिलो सेगमेन्टतर्फ लाग्नु अगाडि यो एउटा साङ्गीतिक कोसेली तपाईँको लागि।
तिमीले मलाई छोडिदियो अर्कै पाएर, मैले तिमीलाई छोडे तिम्रो खुसी चाहेर। तिम्रो मेरो सम्बन्धको बिछोड भो, के बाल भो, के मतलब भो, के बाल भो। तिमीले मलाई छोडिदियो अर्कै पाएर, मैले तिमीलाई छोडे तिम्रो खुसी चाहेर। तिम्रो मेरो सम्बन्धको बिछोड भो, के बाल भो, के मतलब भो, के बाल भो।
हजुर, सूचना प्रविधिमा यो साता खण्डमा रहेर हामी सूचना र प्रविधिको क्षेत्रमा भइरहेका नवीनतम खोज खबरहरू प्रस्तुत गर्ने गर्छौं। अब लागौं आजका नवीनतम खोज खबरतर्फ। मानिसको बुद्धिले गर्ने काम अब कम्प्युटरमा जडान गरिएको एउटा सानो हार्डवेयरले गर्न थालिसकेको छ। अझ त्यसलाई मोडिफाई गर्ने काम भइरहेको छ। धेरै हदसम्म त्यसमा सफलता समेत हात परिसकेको छ। मानवको बुद्धि जस्तै कार्यहरू प्रदर्शन गर्न, दृश्यहरू हेर्ने, भाषाको मान्यता प्रदान गर्ने, निर्णय गर्ने र भाषाहरूबीच अनुवाद गर्ने जस्ता कार्यसिद्धान्तका आधारमा आधुनिक कम्प्युटर प्रणाली भित्रिसकेको छ। यो प्रणालीलाई आर्टिफिसियल इन्टेलिजेन्स, कृत्रिम बुद्धि नाम दिइएको छ। यसलाई छोटकरीमा एआई भनेर चिनिन्छ। यसलाई सरल भाषामा कृत्रिम तरिकाले विकसित गरिएको बौद्धिक क्षमता नै कृत्रिम बुद्धि हो भनेर बुझ्न सकिन्छ। सन् 1950 को दशकमा यसको आविष्कार गरिएको थियो। मानव मस्तिष्कले जसरी काम गर्छ ठिक त्यसरी नै काम गर्ने गरी यो सञ्चालित हुन्छ। तर यो प्राकृतिक होइन। मानव निर्मित भए पनि कुनै कुरा सोच्ने, बुझ्ने र सिक्ने क्षमता यसको छ। एआई प्रणालीलाई धेरैले रोबोट नै भन्ठान्छन्, तर त्यसो होइन। रोबोटमा पनि यो प्रणाली जडान गरिएको हुन्छ। कम्प्युटरमा सफ्टवेयर मार्फत मानिसभन्दा पनि राम्रो प्रतिक्रिया दिन सक्ने गरी विकास गरिँदैछ। एआईमा हालसम्म दर्शन, समाजशास्त्र, गणित, भाषा लगायतलाई समावेश गरिसकिएको छ। मानिस जस्तै सोच्ने, व्यवहार प्रदर्शन गर्ने, तर्क र विचारप्रति संवेदनशील हुने, कुनै पनि तथ्यलाई बुझेर आफ्नो प्रतिक्रिया तत्काल दिने गरी विकसित गरिएकोले धेरैले मानव सभ्यतालाई चुनौती दिने आविष्कारका रूपमा समेत हेर्न थालेका छन्। केही आलोचकहरूले एआईको कारण विश्वभरि बेरोजगारी बढ्ने दाबी समेत गरेका छन्, किनभने 100वटा मानव मस्तिष्कको काम एउटै कम्प्युटरको सफ्टवेयर मार्फत गर्न सकिन्छ। यो प्रसङ्ग गणित र तर्कशास्त्रका सन्दर्भमा बढी लागू हुन्छ। अन्य क्षेत्रमा पनि यसको प्रयोग सीमित मात्रामा भए पनि हुन थालेको छ। एआईको प्रमुख प्रयोगहरू विशेषज्ञ प्रणाली, खेल, भाषा विज्ञान, मौसम पूर्वानुमान, उड्डयन लगायतका क्षेत्रमा गरिएको छ। त्यस्तै अर्को जानकारी रहेको छ, एनसेलले चौथो पुस्ताको मोबाइल 4G सेवा शुक्रबारबाट थप 2 सहर कोहलपुर र वीरेन्द्रनगरमा विस्तार गरेको छ। यसअघि नै एनसेलले बुटवल, भैरवा लगायतका 17 सहरमा 4G सुरु गरिसकेको छ। हजुर, विज्ञान र प्रविधिमा यो साता अन्तर्गत रहेर हामीले यी प्रस्तुतिहरू राख्यौं। अब भने हामी कार्यक्रमको दोस्रो सेगमेन्टतर्फ अगाडि बढ्दैछौँ।
विज्ञान र वैज्ञानिकका कुरा।
हजुर, कार्यक्रम विज्ञान र प्रविधिको दोस्रो सेगमेन्ट विज्ञान र प्रविधिका हजुर, कार्यक्रम विज्ञान र प्रविधिको दोस्रो सेगमेन्ट विज्ञान र वैज्ञानिकका कुरामा स्वागत छ। यो सेगमेन्टमा आज हामी भूकम्पको बारेमा र वैज्ञानिक आइज्याक न्युटनको बारेमा जानकारी गराउँदैछौँ। भूकम्प एक किसिमको विनाशकारी घटना हो। साधारण अर्थमा पृथ्वीको कम्पन हुनुलाई भूकम्प भनिन्छ। पृथ्वीको भित्री भागमा हुने विभिन्न किसिमका गतिविधिहरूले पृथ्वीभित्र रहेको चट्टानमा असर पर्न जान्छ, जसले त्यहाँ एक किसिमको वेभ उत्पन्न गराउँछ। यसरी पृथ्वीको भित्री भागमा कुनै गडबडी वा खलबली हुँदा पृथ्वी हल्लिन्छ वा थर्किन्छ, जसले गर्दा पृथ्वीमा कम्पन उत्पन्न हुन्छ। यस किसिमको कम्पन कहिले दायाँ बायाँ, कहिले तलमाथि हल्लिने हुन्छ। यही कम्पन भएको अवस्था नै भूकम्प गएको अवस्था हो। हजुर, यो भूकम्प मानवीय क्रियाकलापसँग त्यति सम्बन्धित हुँदैन। भूकम्प यतिखेर जान्छ भनेर ठोकुवा गर्ने कुनै वैज्ञानिक आधार पनि भेटिँदैन। भूकम्प त एक किसिमको भौगर्भिक क्रिया हो। यहाँ हामी भूकम्प जाने केही कारणहरूबारे चर्चा गर्दैछौँ। पृथ्वीको भित्री सतहमा रहेको चट्टानको कुनै एक ठाउँमा तनाव पर्दा चट्टान तन्किने र खुम्चिने गर्छ, जसको कारण चट्टानको सतह अव्यवस्थित हुन पुग्छ। यही अव्यवस्थित अवस्थाले गर्दा चट्टानमा कम्पन उत्पन्न भई भूकम्प जान्छ। पृथ्वीको सबै भागहरूको बनावट एकै किसिमको छैन। कुनै भाग कडा छ भने कुनै भाग कमजोर छ। पृथ्वीमा भएका कमजोर भागहरूलाई मेगाप्लेटका सीमाहरू भनिन्छ।
यी सिमानाहरूलाई भूकम्पको मुख्य क्षेत्र मानिन्छ। प्रशान्त महासागरको तटीय भाग र हिमालयदेखि युरोपको आल्पससम्मको पेटी भूकम्पको दृष्टिले सक्रिय क्षेत्र मानिन्छ। तसर्थ यस किसिमका कमजोर भागहरूमा बढी चाप पर्न जाँदा कुनै भाग भत्किने वा फुट्ने हुन्छ, जसको कारण भूकम्प उत्पत्ति हुन्छ। हजुर, हामी भूकम्पको बारेमा जानकारी गरायौँ र वैज्ञानिकको कुरामा आज हामी वैज्ञानिक आइजाक न्युटनको बारेमा जानकारी गराउन गइरहेका छौँ। बेलायतको एक सानो गाउँमा आइजाक न्युटनको जन्म भयो। उनको जन्म हुने बित्तिकै डाक्टरहरूले भनिदिए, यो बच्चा लामो समय बाँच्न सक्दैन। त्यतिखेर उनका पिताको मृत्यु भइसकेको थियो। समय अगाडि नै जन्मिएको र शरीरको आकार पनि असाध्यै सानो भएकोले उनी बाँच्छन् भन्ने आशा कमै थियो। जन्मेको बेलामा त यति सानो थिए कि उनी क्वार्टर साइजको भाँडामा राख्दा पनि सजिलै अट्थे। सानो कदका न्युटनले भविष्यमा गएर यति ठूला कामहरू गरे जसबाट मानव दुनियाँ अनुगृहित छ। न्युटन महान वैज्ञानिक हुनुमा उनले गणितको क्षेत्रमा, मेकानिक्सको क्षेत्रमा, गुरुत्वाकर्षणको क्षेत्रमा अनि दृष्टि विज्ञानको क्षेत्रमा गरेका खोज अनुसन्धान र आविष्कारहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। उनी जन्मेको 2 वर्षमा नै उनकी विधवा आमाले अर्कै मानिससँग पुनर्विवाह गरिन्। उनी बाल्यकालदेखि नै खाली हात बस्दैनथे, केही न केही गरिरहन्थे। यसै सिलसिलामा उनले पानीले चल्ने घडी, हवाई चक्कीको सानो मोडेल, सूर्यघडी आविष्कार गरिसकेका थिए। उनीभित्र सानैदेखि यस्तो सोख थियो, दिनरात पढिरहनु, रेखाचित्रको नक्कल उतार्नु, फुल र जडीबुटीहरू सङ्कलन गर्नु, यी सोखहरूले महान वैज्ञानिक हुन अभिलक्षणहरू प्रकट गरिरहेका थिए। 14 वर्षको उमेरमा फेरि उनकी आमा विधवा बनिन्। कृषि फार्म सम्हाल्नको लागि आफ्नो सहयोगीको रूपमा न्युटनलाई साथमा राखिन्। तर खेतीपातीको काममा न्युटनले ध्यान देखाएनन्। उनी कृषि कार्यको लागि यति अयोग्य ठानिए कि त्यस काममा यिनको कुनै रुचि नै थिएन। त्यसको साटो केही न केही पढिरहनु, दिवा स्वप्नमा रमाउनु, लकडीका विभिन्न मोडेलहरू तयार गर्नु उनका रुचिका कुराहरू थिए। उनको स्वभाव देखेर आमाले 18 वर्षको उमेरमा क्याम्ब्रिजमा पढ्नका लागि पठाइन्। त्यहाँ 4 साल पढिसकेपछि स्नातक तहको उपाधि हासिल गरे उनले। साथै आफ्नो असाधारण प्रतिभाको प्रस्फुटन गर्न थाले। उनले गणितका गुरु प्राध्यापक आइजक बेरो उनको आइजाक न्युटनबाट अत्याधिक प्रभावित भए। त्यही समयमा बेलायतमा प्लेग रोगको महामारी फैलियो। जनसङ्ख्याको 10औं हिस्सा मृत्युको मुखमा धकेलियो। स्कुल र विश्वविद्यालयहरू बन्द हुन थाले। उनले पढेका क्याम्ब्रिज विश्वविद्यालय पनि लामो समयसम्म बन्द भयो। सबै विद्यार्थीहरू आ आफ्नो घरमा फर्किए। न्युटन पनि आफ्नी आमाको घरमा आए। करिब 18 महिना घरमा बस्नु पर्यो। 18 महिनासम्म कृषि फर्ममा बस्नु भनेको उनको लागि वैज्ञानिक विश्वको लागि वरदान साबित भयो। प्लेगको कारण विश्वविद्यालय बन्द हुँदा उनको लागि भने खोज र आविष्कारको निम्ति नवीन ढोकाहरू खुल्दै गए। गाउँका कृषि फार्ममा बसी बसी यिनै दिनमा उनले मेकानिक्सको मौलिक सिद्धान्त पत्ता लगाए। गुरुत्वाकर्षणको मूल सिद्धान्त निर्माण, डिफरेन्सियल इन्टिग्रल क्यालकुलसको आविष्कार अनि दृष्टि विषयक नियमहरूको अनुसन्धान पनि यही बीचमा सिद्ध्याए। जतिखेर उनको उमेर 23-24 वर्ष मात्रै थियो। पछि सन् 1667मा फेरि क्याम्ब्रिज विश्वविद्यालय खुल्यो। त्यहाँ पठन पाठनको लागि थोरै ठाउँ भेटाए। पछि उनी 26 वर्षको हुँदा उनका गुरु तथा अभिभावक गणितका प्राध्यापक आइजक बेरोको उत्तराधिकारीको रूपमा गणितको प्रोफेसर बने। यस बीचमा टेलिस्कोपको निर्माण गर्नेदेखि प्रिज्म बनाएर सूर्यका किरण, जुन सूर्यको किरण 7 रङ मिलेर बनेको हुन्छ, त्यसलाई छुट्याउने, त्यसलाई नामाकरण गर्ने काम समेत उनले सम्पन्न गरे। गति र चालका नियमदेखि ब्रह्माण्डीय नियमहरूका नवीनतम श्रृङ्खलाहरू पत्ता लगाए।
यस्ता महान वैज्ञानिक आइज्याक न्युटनको बारेमा तपाईँलाई आजको यो प्रस्तुतिमा जानकारी गरायौँ। अब हामी
टिप्पण टापन, प्रश्न हाम्रो, जवाब तपाईँको।
हजुर कार्यक्रमको अन्तिम सेगमेन्ट टिपन टापन प्रश्न हाम्रो जवाब तपाईँकोमा तपाईँ सबैलाई स्वागत छ। यो सेगमेन्टमा रहेर हामी सूचना विज्ञान र प्रविधिसँग सम्बन्धित विभिन्न उपयोगी टिप्स दिने गर्छौँ र विज्ञान र प्रविधि र सूचनासँग सम्बन्धित तीनवटा प्रश्न पनि राख्ने गर्छौँ। आजका टिपन टापनमा हामी मोबाइल फोन भिज्यो भने, यो बर्खाको बेला छ, मोबाइल फोन भिज्न सक्छ, त्यसकारण मोबाइल फोन भिज्यो भने के गर्ने त्यो बारेमा जानकारी गराउनतर्फ लागिरहेका छौँ। पानी परिरहेको छ, आफू पनि भिजिराखिएको छ भने त्यस्तो अवस्थामा कल रिसिभ गर्ने, कल गर्ने काम गर्नु हुँदैन। भिजेको मोबाइलबाट कतै कल गर्नु हुँदैन। त्यसो गर्दा ब्याट्रीमा सर्ट सर्किट भएर मोबाइलमै खराबी आउन सक्छ। भिजेको कारण मोबाइलमा कुनै खराबी आयो भने त्यसलाई आफै जथाभावी रूपमा बनाउने प्रयास पनि गर्नु हुँदैन। अब मोबाइल भिजिहाल्यो, के गर्ने? फोन भिजि नै हाल्यो भने पनि समाधानका लागि विभिन्न उपायहरू अपनाउन सकिन्छ। महँगो मोबाइल फोनलाई त्यत्तिकै खेर फाल्न पनि भएन। यस्तो अवस्थामा निम्न उपायहरू अपनाउन सकिन्छ। सुरक्षाका विभिन्न उपायहरू अपनाउँदा पनि मोबाइल फोनमा पानी पसिहाल्यो भने चिन्तित भइहाल्नु पर्दैन। सबैभन्दा पहिले फोनको ब्याट्री निकालेर सुकाउनु पर्छ। मोबाइल फोनलाई सफा सुती कपडाले राम्रोसँग पुछ्नुपर्छ। मोबाइल फोनलाई तुरुन्तै अन गर्नु हुँदैन। नसुक्दासम्म त्यसलाई अन नगर्नु नै बेस हुन्छ। पानी राम्रोसँग पुछेपछि त्यसलाई चामलको बोरामा करिब 8-9 घण्टा राख्नुपर्छ। यसो गर्दा सबै पानी सोसिन्छ। अब लागौँ के गर्नु हुँदैन त? कसै कसैले मोबाइल फोन सुकाउन हेयर ड्रायरको प्रयोग गर्छन्, तर यो उपाय कुनै पनि हालतमा अवलम्बन गर्नु हुँदैन। फोनमा धेरै हल्का र नाजुक खालका कम्पोनेन्ट प्रयोग गरिएको हुन्छ। ती कम्पोनेन्ट गर्मी वा आगोको कारण खराब हुन सक्छन्। फलस्वरूप फोनमा थप समस्या सिर्जना हुन सक्छ। मोबाइल फोनलाई घाममा सुकाउनु पनि हुँदैन। यदि घाममै राख्नु पर्यो भने कुनै कपडाले छोपेर राख्नु उपयुक्त हुन्छ। फोनमा घामको सिधा असर पर्न दिनु हुँदैन। ब्याट्रीलाई पनि सिधै घाममा राख्ने वा हेयर ड्रायरले सुकाउने काम गर्नु हुँदैन। मोबाइल फोन सुकेपछि पनि तुरुन्तै प्रयोगमा ल्याउनु हुँदैन। केही समय त्यत्तिकै राख्नुपर्छ। यसलाई चार्जमा पनि राख्नु हुँदैन। ब्याट्री अझै पनि भिजेको हुन सक्छ, जसको कारण सर्ट सर्किट हुन सक्छ। त्यसैले कमसेकम 2 घण्टा पश्चात मात्र फोन प्रयोग गर्नु बेस हुन्छ। यी सबै कार्य गर्दा पनि मोबाइल फोन अन भएन भने कम्पनीको आधिकारिक सर्भिस सेन्टरमा देखाउनु पर्दछ। आफै सेट खोल्ने प्रयास चाहिँ गर्नु हुँदैन। आफै खोल्ने भने मोबाइल फोनमा थप जटिलता सिर्जना हुनुको साथै यदि वारेन्टीको अवधि बाँकी छ भने त्यो सुविधाबाट पनि वञ्चित हुनुपर्ने अवस्था हुन्छ। यो जानकारीपछि अब भने कार्यक्रममा प्रश्न सोध्ने बेला भएको छ। आजका प्रश्नहरू रहेका छन्। नेपालका पहिलो वैज्ञानिक को हुन्? नेपालका पहिलो वैज्ञानिक को हुन्? लेन्सको सामर्थ्यलाई कुन एकाइमा नापिन्छ? नेपालमा कहिलेदेखि कम्प्युटर प्रयोगमा ल्याइएको हो? हजुर, यी तीन प्रश्नको जवाब तपाईँ कार्यक्रमको ठेगाना कार्यक्रम विज्ञान र प्रविधि, सामुदायिक रेडियो बाणगङ्गा एफएम 90.6 मेगाहर्ज, बाणगङ्गा 7 बनगाई कपिलवस्तु अथवा 98 16 40 16 36 यो मोबाइल नम्बरमा एसएमएस मार्फत पठाउन सक्नुहुन्छ। यतिन्जेल कार्यक्रम सुन्ने तपाईँप्रति आभार प्रकट गर्न चाहन्छु। कार्यक्रम कस्तो लाग्यो? सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईँका सल्लाह सुझावसँगै कार्यक्रमलाई परिष्कृत र परिमार्जित गर्दै जानेछौँ। प्राविधिक सहयोगका लागि सावित्रालाई धेरै धेरै धन्यवाद दिँदै म प्रकाश खनाल कार्यक्रमबाट बिदा हुन चाहन्छु। हवस् त, शुभ साता।
हेर्दा छु म राम्री, छु मायाकी हेर्दा छु म राम्री, छु मायाकी खानी, बोली वचन उस्तै छ उस्तै आनी बानी। अङ्ग अङ्ग करेन्ट लाग्छ नछुनु है ओइ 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 ओइ। मेरो जवानी ओइ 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 मेरो जवानी। अङ्ग अङ्ग करेन्ट लाग्छ नछुनु है ओइ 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 ओइ। मेरो जवानी ओइ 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 मेरो जवानी। कस्तो कस्तो हुन्छ रे, कस्तो कस्तो खै कस्तो। हो कस्तो कस्तो हुन्छ रे मलाई देख्यो भने देख्नेलाई। कस्तो कस्तो हुन्छ रे मलाई देख्यो भने देख्नेलाई। कोही मुटुको धड्कन भन्छन्, कोही आँखाको नानी। कोही मुटुको धड्कन भन्छन्, कोही आँखाको नानी। अङ्ग अङ्ग करेन्ट लाग्छ नछुनु है ओइ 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 ओइ। मेरो जवानी ओइ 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 मेरो जवानी, मेरो जवानी। बैसालु मन बैसालु तन रहँदैन एकै।